2047 साल माघ 12 गतेका दिन दैलेख नारायण नगरपालिका तर्ताङ निवासी रुद्र थापा र तप्ता थापाको घरमा अत्यन्तै खुसियाली छाएको थियो। जेठो सन्तानको रूपमा जन्म लिएका छोरा अभिषेक थापा अत्यन्तै बुद्धिजीवी, चलाक, निडर स्वभावका थिए। उनले आमाका इच्छा आकाङ्क्षाहरू सबै पुरा गर्दै गए। एक दिन उनी नेपालको गरिमामय पोस्ट सशस्त्र प्रहरी निरीक्षकको पदमा खुल्ला रूपमा उनी छानिए र यसरी सशस्त्र प्रहरी सेवामा उनी सशस्त्र प्रहरी निरीक्षकको रूपमा आफ्नो कार्यरत गर्दै उनले यसरी सशस्त्र प्रहरी निरीक्षकको रूपमा जुम्ला त्रिपुरागढमा कार्यरत अभिषेक थापाको 2076 साल कार्तिक 20 गते दुखद निधन भएको छ। यस निधनबाट सिङ्गो देश र कर्णाली प्रदेशलाई अपूरणीय क्षति पुगेको छ। दैलेखवासीका आशा भरोसाका केन्द्रका रूपमा रहेका अभिषेक थापाबाट थुप्रै आश गरिएको थियो। अचानक उनको मृत्यु जुम्लामा भएपछि शोकाकुल दैलेखवासीहरूले उनलाई विदाई गर्न बाध्य विवश भए। 2047 साल माघ 12 गते जन्मेका सशस्त्र प्रहरी निरीक्षक अभिषेक थापाको कलिलै उमेरमा 2076 कार्तिक 20 गते निधन हुन पुग्यो।
सबैलाई अनुरोध गर्दछु, पीडा हामीलाई पनि छ, छोरा बितेको छ र यो सशस्त्र प्रहरी बलका निरीक्षक स्वर्गीय अभिषेक कुमार थापाको पार्थिव शरीरमा सशस्त्र प्रहरी बलबाट आफ्नो झन्डा उडाएर सम्मान गरिदिनुको लागि म सशस्त्र प्रहरी बललाई म हार्दिक अनुरोध गर्दछु। मुखमा मुख र आँखामा प्रकृति बिग्रिने गरी रङ नलाइदिनु होला है। यहीँ यसरी। त्यस्तै गरेर नेपाल प्रहरी तर्फलाई पनि जाने पुष्पगुच्छ गरेर अन्तिम श्रद्धाञ्जली गरिदिन म अनुरोध गर्छु।
पेटभरि हेरौँला भनेर तिम्रो कति आमा बाबु मरुन्न भनेको छु, मरुन्न तिमीलाई
पानी नभए दुध हाल।
आमाहरूलाई मैले बिदा गरेर पठाउनु पर्ने मेरो राजा।
यो पूजाको सामान उमा छ कि केमा छ?
यो भएको भए होइन, त्यो होइन,
त्यो त्यसलाई रन्दिने, त्यो तल चाहिने सामान
तल चाहिने हो। हजुर यता आयो भने हजुर यहाँ
गोबरको बाबु तिमीलाई कसैले बाटो नरोकोस्, कसैले बाटो नरोकोस्।
पार्टी हो त्यहाँ।
म आमाको आशीर्वाद तिमीलाई सधैँ छ। म नरोएर तिमीलाई आशीर्वाद दिन्छु। स्वर्गमा बास होस्, मभन्दा राम्रो आमाको कोखमा बास होस्, राम्रो परिवारको कोखमा बास होस्, तिम्रो भविष्य उज्यालो होस्। यसरी मान सम्मान अहिले पायो, माथि गएर पनि मान सम्मानका साथ बस्यो मेरो राजा, मेरो
यो पातीको बेर जल। ओम अपवित्रः पवित्रो वा सर्वावशगतो विवाह यस्मै पुण्डरीकाक्ष सवायान्तरिषतिः। पातीमा लान एउटा फुल समाउनु, त्यसलाई बायाँ गर्नु।
त्यस्तोलाई पनि बिर्सिन सक्दो रहेछ त। मरुन्न भनेर आएको छु बाबु, मरुन्न मलाई
हरिओम अद्यः वशिष्ठ गोत्रस्य अभिषेक नाम प्रत्यस्य विश्राम स्थाने भूत नाम पिण्ड आसन्ते मया दीयते तपोपतिष्ठितां।
मेरो बाबुलाई पेटभरि हेर्ने भनेर आएँ होला।
पाती राख्नु।
माया।
ओम वनस्पति रस अवजनन्ते मया दीयते त कुश राखेर
मैले त मेरो छोरालाई राम नाम बनाएको छु। मेरो छोरालाई
शब्दम कृत्वा जनै दाहिना गर्नुहोस्।
छोरो यति बाटो सिँगारियोस्।
पाती अक्षता समाएर ओम अनानीत धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष के हो त यो मोक्ष हो, स्वर्गवास होस् तिम्रो
बाटोले त मेरा नसिब कसैले बाटो टोकेर नरोकियोस्।
ल अब उठाउनुहोस्।
मेरो राजा 30 वर्षसम्म मेरो बगैँचामा खेल्यो, अहिले गयो त सम्मानसँग गयो, मैले यो पनि गौरव गर्छु।
यो सबै राम्रै राखौँ नि, त्यो चाहिँ आउनुलाई नै चाहिने हो।
पिण्ड पनि उठा पहिला।
मैले मेरो गुमाएको होइन, यो देशको कर्णाली प्रदेशकै छोरो गुमाएँ।
पहिला पिण्ड उठा
त्यसैले म रुन्न, मेरो छोरालाई पेटभरि हेर्छु भनेर मात्रै आएँ। अब म कहिले हेर्छु र?
अहिले होइन कि म यहाँ लुगा सुगा ठिक्क बनाएर सलाई ल्याउ त, सलाई
घरमा राखेको
यहाँ आगो ल्याउ त भनेको। आगो ल्याएको सलाई छ। आगो आयो। ए बाबा ऊ खै सरपञ्च खै यामर सिधा
अल्पायुमै भएको यस दुखद निधनबाट शोकाकुल परिवारजन आफन्तहरूमा ईश्वरसँग धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्दछु र मृत आत्माको चिर शान्तिको कामना गर्दै अलबिदा अभिषेक थापा, अलबिदा।